안녕하십니까, नमस्ते। कोरियन भाषा प्रशिक्षक म डम्बरसिंह दामी यहाँलाई चाहिँ स्वागत गर्दछु ओटिएसको ई-लर्निङ प्लेटफर्म तथा डम्बरसिंह युट्युब च्यानलको लागि। र यहाँहरूलाई चाहिँ स्वागत गर्दै मैले आज चाहिँ सेट 5 युपिएस मोडेलको चाहिँ यो नयाँ सेटको चाहिँ हाम्रो नयाँ मोडेलको सेटको चाहिँ 5मा छौँ र 5को हेर्नुहोस् है त। अब यो 5मा चाहिँ आफैले बनाएको पेपर अलिकति के अरे यो टाइपिङमा थोरै तलमाथि पनि भएको छ, ट्याकट्याक रूपमा बुझिदिनु होला हैन। अनि त्यसपछि जस्तो छ त्यस्तै कमेन्ट पनि गर्नु होला। ओके, हामी अगाडि जान्छौँ। अब एउटा एक क्वेसन नम्बर 1 मा चाहिँ इरिएस सा 1 देखि 4 ठाउँ खरिमल तरको चित्रलाई, खरिम भनेको चित्र होइन, खरिमल फोगो चित्रलाई हेरेर चाहिँ मान्नन थानाहरू भनेको मिल्ने चाहिँ शब्दलाई चाहिँ खरुसिप्सियो छान्नुहोस् भनेको छ। अब यो यहाँनिर 11मा चाहिँ यहाँ देखाएको छ यो चम्चा र चपस्टिक राख्ने, यसलाई काठको बनाएको हुन्छ प्रायः जसो है, काठबाट बनाएको हुन्छ। यो स्टिलहरूको पनि हुन्छ नपाउने होइन, तर यसमा चाहिँ हाम्रो स्टिलभन्दा छलगाङभन्दा चाहिँ काठको हुने गर्छ है, मोक्सेबाट बनाएको हुन्छ। छलगाङ भने स्टिलको पनि हुन्छ, यो हुन्छ। यसले चाहिँ के हो, चम्चा र चपस्टिक छ। चम्चा र चपस्टिकलाई के भन्छ त, सोच हिम्निदा सोच हो होइन। चम्चा चपस्टिक स भनेको सुत्कारक, सुत्कारकको के हो त, चम्मच है, सुत्कारक प्लस छत्कारक, छत्कारक, यसरी चाहिँ दुइटै जोडेर यसको चाहिँ यो पार्टलाई चाहिँ स भन्नेलाई र यसको ज निकालेर के बनाएको, सुज बनाएको है। यसलाई के भन्छ त, यतिलाई मात्र भनेपछि सुत्कारक भन्ने भयो, सुत्कारक है, चम्मच भयो। यो दुईटा स्टिकलाई के भन्छ त, छत्कारक भन्छ। अनि जो दुवै जोड्यो भने चाहिँ के हो त, सुज इम्निदा। खुक्चा डाँडो, डाँडोलाई हामी के भन्छौँ, खुक्चा भन्छौँ। अनि फाप्चा पुण्य, पुण्य है, पुण्य। अनि त्यसै गरेर यो फोक भनेको काँटा चम्चा, काँटा चम्चालाई चाहिँ हामी के भन्छौँ, फोक भन्छ है। ल, अब चित्र हेरेर हामीले चाहिँ सुजो इम्निदा भन्यो है त। दुई नम्बरमा यो चाहिँ के हो भनेर भनेको छ, छुल थाल्ने इम्निदा है, डोरी तान्ने खेल हो है, डोरी तान्ने, डोरी तान्ने खेल। एकापट्टि चाहिँ आधा मान्छे, आधा मान्छे चाहिँ अर्कोपट्टि लागेर तान्ने, डोरीहरूलाई तान्ने खेल। डोरी तान्ने खेल चाहिँ आजकल यहाँ पनि खेलिन्छ होइन, कोरियामा त यो पहिल्यैदेखि नै परम्परागत रूपमा चाहिँ खेल्ने गरिन्थ्यो छुल थाल्लिगी। अनि एन नाल्लिगी, एल एल भनेको चाहिँ चङ्गा र नाल्दाबाट नाल्लिगी भएको है। नाल्दा, नाल्दा भनेको के हो, उडाउनु हो। नाल्दाबाट के आएको, नाल्लिदा, उडाइनु। नाल्लिदाको दा हटेर नाल्लिगी खेल भयो नि त। एन नाल्लिगी चङ्गा चेट हो, चङ्गा चेट कार्य खेल हो यो, चङ्गा उडाइरहेछ। दसैँमा हामी उडाइ जस्तै उनीहरूले पनि एन नाल्लिगी चाहिँ गराउँछन्। एन नाल्लिगी गरेर फर्स्ट होसमा हुन्छ सो हाम्रो सलनालमा है। अनि चाहिँ यो नुरीहरू हादा पासा खेल पनि खेल्ने गरिन्छ, एन नालिदा हुन्छ। नलतैगी भनेको छ, यो नलतैदा, नलतैदा भनेको ढिकी च्याउ हो। ढिकी च्याउ एकातिर फ्ल्याग राखेर बिचमा चाहिँ कुनै भागलाई उच्च बनाएर एक मान्छे यता एक मान्छे अर्को ढिकी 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 खेल्ने चाहिँ ढिकी च्याउ। अनि युन्नोरी भनेको पासा खेल हो त, होइन है। यो के हो त हाम्रो एन नालिगी चङ्गा चेट हो। ओके, 3 नम्बरमा जाउँ। 3 नम्बरमा चाहिँ यो फुङतेरुल खाम्दा, यो चित्र के को हो त भन्दा फुङते, फुङते भनेको चाहिँ के हो त, गरमपट्टि फुङतेरुल खाम्दा, फुङतेरुल खाम्दाको चित्र हो यो। यो पट्टीलाई चाहिँ के गर्यो, बाँधिरहेको छ। ए जागा फासरुल फुसीको सुन्दा केटीले चाहिँ फास टाँसिरहेको छ भन्छ, फास टेप टाँसिरहेको छ भन्छ। नो, फास टेप भनेको सानो टेपहरू फासहरू लगाउने होइन, दुखाइको ठाउँमा चाहिँ खनिक भएको छ, मसलहरू दुखेको ठाउँमा चाहिँ लगाउने हो। अनि ए जग्गा छनरुल हागो सुन्दा केटीले चाहिँ फोन गरिरहेकी छिन् भन्छ, होइन। नामजागा फेन्दरुल फुसीको सुन्दा केटाले चाहिँ ब्यान्डेज चाहिँ टाँसिरहेको छ भन्छ, ह्यान्डी प्लास ब्यान्डेजहरू।
होइन। अनि नाम्चाका फुङतेरुल खामको इसिन्दा, खाम्दा, खाम्दा भनेको बेर्नु अथवा बान्नु। नाम केटाले चाहिँ फुङदे चाहिँ गरम पट्टीहरू चाहिँ बेरिरहेको छ अथवा बाँधिरहेको छ। खाम्दालाई चाहिँ 3-4 वटा ठाउँमा भन्न सकिन्छ। मरिरुल खाम्दा आयो भने कपाल बाँध्नु पनि हुन्छ, कपाल धुनु पनि हुन्छ, अथवा टाउको मात्रै धोइन्छ भने खाम्दा लाग्छ है। मरिरुल खाम्दा यसरी पनि बुझौँ, मरिरुल खाम्दा, मरिरुल खाम्दा भनेको दुवै अर्थ लाग्छ। एउटा कपालको चाहिँ चुल्ठीहरू बनाउनु त्यस्तो टाइपमा पनि लाग्छ। खास गरी मरिरुल खाम्दा भने चाहिँ तपाईँको टाउको योभन्दा माथि धुनुलाई चाहिँ हामीले टाउको मात्रै धोइन्छ नि होइन, सधैँ नुहाउन सकिन्न, टाउको मात्रै धुने भन्ने हुन्छ। त्यो टाउको मात्रै धुनेलाई पनि के भन्छ, मरिरुल खाम्दा भन्छ। यो पनि याद गर्नुहोस् है। ल, 4 नम्बरमा यो के हो त? लोप। लोप भने के हो त? डोरी हो, जसलाई हामी के भन्छ? छुल। छुल भने पनि के हो? डोरी है। कोन, कोन भनेको पनि के हो? डोरी। अब सिल, सिल भनेको के हो त? धागो। पातलो धागोलाई चाहिँ सिल भन्छ। लोप र छुल अथवा कुन भनेको यिनीहरू भनेको के हो त? डोरी हो। डोरीलाई चाहिँ यहाँ चाहिँ गाँठो पार्न निषेध भनेको छ है। यो खुम्ची निषेधको चिन्ह हो। लोफे मेथुप भनेको चाहिँ गाँठो हुन्छ, गाँठोलाई के भन्छ? मेथुप, मेदुप। लोफे मेदुबुल, मेदुबुल छिच्ची मासी हो, छित्ता। मेदुबुल छित्ता भनेको गाँठो बनाउनु, गाँठो नबनाउनुहोस् भने डोरीमा गाँठो नबनाउनुहोस् हो चित्र, डोरीमा गाँठो नपार्नुहोस्। लोफे सोनल खाम्ची मासी हो, डोरीमा चाहिँ हात नबान्नुहोस् भने चाहिँ डोरीमा हात नबान्नुहोस्। खाम्दा भने अब के हो त? बान्नु बेर्नु हो नि त, बान्नु पनि हो बेर्नु पनि हो। डोरीमा चाहिँ डोरीमा हात नबान्नुहोस् भनेको। अनि छुङदुक थोइन सारामल थोर खाजी मासे हो भनेको छ, चाहिँ नसामा लट्टिएको मान्छेलाई भित्र प्रवेश नगर्नुहोस्, अथवा नसामा नसा खाएको मान्छे छ भने भित्र नआउनुहोस् भने हो। ड्रग खाएको हुन्छ नि त, त्यसो नसाहरू लिएको अथवा रक्सी खाएर मात्तिएको, अनि यसलाई छुङदोङ थोइदा भन्छ है। छुङदोक थोइदा भने चाहिँ लट्ठिनु है, नसामा लिप्त हुनु, त्यसलाई भित्र नआउनुहोस् भने हो। अनि मान्जिजी मासी हो, मान्जिदा भने के हो त? छुनु है। मान्जिदा भनेको छुनु हो, छुन निषेध भनेको है, नछुनुहोस् भनेको। सन्देजी मासी हो, don't touch me, सन्देजी मासी हो, नछुनुहोस्। छपकुनाजी मासी हो र मान्जिजी मासी हो, तिनटै सिमिलर हुन्। सन्देजी मासी हो, मान्जिजी मासी हो, छपकुनाजी मासी हो। छपकुन खुम्ची राखेको हुन्छ है यस्तोमा। ल, थाम छिलमुनि थापा सिप्छियो भनेको छ, तलको प्रश्नको उत्तर दिनुहोस् भनेर भनेको हो यो। ख्वानगेनन के अरे थामे थानावा खानगेनन गसुन मोस्निका, तलको शब्दसँग सम्बन्धित भएको कुरा चाहिँ के हो? नेबोक्याक, भित्री औषधि, भित्री रोगको औषधि भन्छ है। भित्री रोगको औषधि भन्नाले कस्तो भन्नलाई चाहिँ भन्नु पऱ्यो भने खाने औषधि हो के, भित्री रोगको औषधि भनी भन्न सकिन्छ। अनि खाने औषधि हो के, सेवन गर्ने औषधि, खाने औषधि भयो। ए खाने औषधिसँग सिमिलर शब्द चाहिँ के हो त? फोक्यौँ भनेको छ, यो फोग्यौँ। फोग्यौँ भनेर भन्दाखेरि यसलाई फोग्यौँ हादा भनेको चाहिँ औषधि सेवन गर्नुमा के लाग्छ? फोग्यौँ हादा लाग्छ। औषधि सेवन गर्ने कुरामा मात्र फोग्यौँ हादा हुन्छ, युज गर्नु, खानु, सेवन गर्नु। अनि यो खानासँग रिलेटेड भयो। अब सायङ भनेको पनि प्रयोग हो, वारेङ भनेको पनि प्रयोग हो, इयङ भनेको पनि प्रयोग हो, यो पनि प्रयोग हो। सबको अर्थ अहिलेको लागि प्रयोग छ है, यी चारवटैको अर्थ प्रयोग छ। नेमोग्याङ पनि प्रयोग गर्नु, उसलाई प्रयोग गर्नु, उसलाई पनि। अब फरक के हो त भन्दा औषधिजन्य कुराहरूको प्रयोग गर्नमा चाहिँ फोग्यौँ है। यसलाई सामानजन्य वस्तुजन्य कुराहरूलाई चाहिँ युज गरिन्छ भने सामान है, जस्तै मोबाइल फोनहरूको प्रयोगहरू, सामान्य चिजहरूको चाहिँ दैनिक चिजहरू प्रयोग गर्ने कुरा हुन्छ नि हाम्रो वस्तुहरू चिजहरूलाई चाहिँ हामी सायङ हुन्छ। वारिङ भनेको चाहिँ कुनै शब्दावलीहरूको प्रयोग, शब्दहरूको, शब्दावलीहरू, शब्दहरूको प्रयोग है, शब्दहरूको प्रयोग हुन्छ, कुनै चाहिँ वर्ड्सहरूको प्रयोगहरू गरेका हुन्छ होइन, त्यस्तोलाई चाहिँ लाग्छ भने चाहिँ वारिङ भन्छ। र इयोङ भनेको चाहिँ सार्वजनिक ठाउँहरूको प्रयोगहरू, अनि त्यस्तै गरेर यातायातका प्रयोगहरूमा जहिले पनि के लाग्छ? इयोङ लाग्छ। अथवा यसरी भन्नुहोस्, सार्वजनिक ठाउँमा सबैले प्रयोग गर्ने कुराहरूमा चाहिँ इयोङ हो नि त होइन र। हो यस्तोमा चाहिँ सार्वजनिक प्रयोगका कुराहरू यिनीहरूमा के लाग्छ? इयोङ लाग्छ। गाडीजन्य कुराहरू यिनीहरू है। ल, अब तलको शब्दसँग सम्बन्धित भएको कुरा के हो? पुण्य भनेको छ। पुण्य, बलाई फुन्य, न न न न न न, पुण्य। पुण्य केसँग सम्बन्धित छ भनेर भनेको छ। अब पुण्यसँग सम्बन्धित कुरा के हो भनेर भन्दाखेरि नि, अब यो फेयु भनेको छ भने चाहिँ यो फोहोर तेल, फेयु फोहोर तेल भनेको जुन चाहिँ युज गर्न नसकिने तेल, फोहोर तेल भयो। फेसो भनेको त ढल हो अथवा फोहोर पानी हो। सु भने पानी है, सु भनेको पानी, फेसु फोहोर पानी। अनि फेयु भनेको त यु भने यु तेल हो नि त, त्यसबाट आएको है। अनि फेसु फोहोर पानी भयो। फेसलमल भनेको गोबरजन्य पदार्थ, गाई गोबरको, गाई बस्तु जनावरको चाहिँ दिशा पिसाब होइन, भैँसीहरूको, त्यसलाई फेसलमल हो। यो गोबरसँग सम्बन्धित छ। आन्सर नम्बर 3। मगी भनेको चाहिँ के हो त? मगी अनि मोही सार्यो, यिनीहरू के हो त? दाना हो, चारो, दाना अथवा चारो है। गाई बस्तुलाई खुवाउने, कुखुरालाई खुवाउने चारोहरू त्यस्तो छ भने मगी मोही सार्यो भन्छ। यसरी भनेको हो, यसरी। अनि यसलाई चाहिँ यो शब्द छ नि, अब यो फे, अब यहाँनिर चाहिँ के हो त? फे अनि चाहिँ यो फे अनि केबाट गी मूल, यो फोहोर पदार्थहरू जे पनि छन् त्यसलाई चाहिँ फेगी मूल भन्छ कि। फाल्ने चिज, फ्याँक्नु हो, ल फबाट फ्याँक्नु। फेगी मूल भनेको फाल्ने वस्तु हो। यसैको फेगी मूललाई चाहिँ गी मूललाई चाहिँ हटाएर यो चाहिँ फोहोर सामान हो, फाल्नेवाला सामान, फोहोर सामान है, फोहोर सामान। यसैबाट के आयो त? यसलाई चाहिँ गी मूललाई हटाएर, यति चिजलाई हटाएर के बनायो? फेयु बनायो, फेसो बनायो है। ल यसरी याद गर्नुहोस्। तामचुङ मिछुल छिन पोबनी मानन मजाङ खरुसिप्सियो। अब मिछुलमा जाउँ हामी, 7 र 8 मा गएको छ, यो चाहिँ 5 र 6 मा आउँछ है, तलमाथि भएको मात्रै हो। छिबी खाक्का वास खर वास, यो घर चाहिँ नजिक भएर चाहिँ हिँडेर आयो त भन्न खोजेको, तर खाकाप्ताको त चित्र त के अरे खाकाप्तामा त खाक्का वस भन्नुपर्ने ठाउँमा के आएको छ? खाक्का वस आएको भए राइट हुन्थ्यो, खाक्का वास भयो, यो रङ भयो यो है। अनि नुनी मानी वास, हिउँ धेरै परेर ओदाबाट वास, छागा यहाँ छा है, छागा अनि माखेस यो गाडी जाम भयो भनेपछि हिउँ धेरै परेर गाडी जाम भयो। It's right answer, right answer भयो चाहिँ वही छागा माखेस किन गाडी जाम भयो, नुनी मानी वास, कारण सहितको कुरा छ है। पहिलो वाक्यमा कारण, दोस्रो वाक्यमा असर। आशसग्राम नुनी मानी वास छागा माखेसयो। छिनगुरुल मन्ना आस खिबनी खिपयो भन्छ, साथीलाई भेटेर मुड राम्रो छ भन्न खोजेको थियो, मुडको कुरा त आयो तर यहाँ मिलेन। मान्नादामा त के हुनु पर्थ्यो? मान्नादामा त मान्नास, साथीलाई भेटेर यसो यो भएको भए के हुन्थ्यो? यो पनि राइट हुन्थ्यो। अनि चाहिँ अनल नमो फिगोन हाँस इल्चिक छाछ भन्छ, आज ज्यादै थकित भएर फिगोन हादाको फिगोन हादाको फिगोन हेस, आसस ग्रामरमा हादाको हेस हुन्छ, थकित भएर चाहिँ चाँडै सुते भनेर चाहिँ हो। आसस ग्रामरको सबै आससकै छ, तर आससमा शब्द नमिलाएको मात्रै छ है। ल अर्को चाहिँ हामी मिछुल, दुईटा मिछुल आउने गर्छन्, 5 र 6 मा आउँछ, अब 7 र 8 मा ख्वानगिनुल पछि राखिया मात्रै हो, एउटै कुरा हो। प्लास्टिक छेपोमोल संज्ञ सयो भनेको छ, प्लास्टिकको चाहिँ सामानको मोल्डिङ गरे, आकार बदले भन्छ हो। छेफोमोल संज्ञ हादा, छेफोमोल संज्ञालाई आकार दिनु, परिवर्तन गर्नु, संज्ञ वेगवा भन्छ, हामीले पढ्या हो नि त। संज्ञ वेगवा के त? प्लास्टिक सर्जरी विभाग हो। संज्ञ वेगवा प्लास्टिक सर्जरी विभाग। अनि शरीरको चाहिँ प्लास्टिक सर्जरी गर्ने विभागलाई चाहिँ के भन्छ? प्लास्टिक सर्जरी भनेर भनिन्छ। जस्तै आकारहरू दिनु, शरीरको आकारहरू परिवर्तन गर्नु, लिप्सहरू अथवा चाहिँ अनुहारको फेसै बदल्नु पर्यो भने पनि संह्यङ वैभवमा गइन्छ। कोरियामा सबभन्दा बढी चाहिँ संह्यङ गर्ने चाहिँ राष्ट्र कुन हो त भन्दा वर्ल्डमा चाहिँ हेर्नुहुन्छ भने यो कोरिया पर्छ क्या है।
यदि धेरै चाहिँ के भन्छ प्लास्टिक सर्जरी गरेको मान्छे भेटिन्छ त्यहाँ। यो संज्ञा भयो, यो चाहिँ सामानको चाहिँ के गरे त यहाँ उल आएको छ र यो पछाडि काम छ, त्यसैले मिलिहाल्यो। प्लास्टिकी प्लास्टिक मोल्डिङ हिमदो मोल्डिङ हिमदो मोल्डिङ गर्न गाह्रो छ भनेको, प्लास्टिकको मोल्डिङ गर्न गाह्रो छ भन्नुको लागि एउटा त यहीँनिर मिलेन, एउटा कुरा त कहाँनिर मिलेन, यहीँनिर मिलेन यो है। प्लास्टिकको भनेर पर्थ्यो है, यीको ठाउँमा वही भन्नु पर्थ्यो। अनि मोल्डिङ भनेको चाहिँ मोल्डिङ त मोल्डिङ हो, आकार बदल्नु, यो संज्ञाङ जस्तै हो मोल्डिङ, मोल्डिङ र संज्ञाङको एउटै हो मोल्डिङ। अनि हिमदुरयो न चाहिँ पछाडि छ भने हिमदुल्दा भनेको त विशेषण भयो, विशेषण क्रिया हो भने यसमा त यी हुनु पर्थ्यो, मोल्डिङी हिमदुरयो है। यसमा यी आएको भए, यो उलको ठाउँमा यी आएको भए मिल्थ्यो, यो पनि मिलेन। खोमोरुल संज्ञाङ इरी हाम्निदा भन्छ। खोमो भनेको चाहिँ रबरको चाहिँ मोल्डिङ काम गर्छौँ भन्नु खोजेको, यी लाग्छ त लाग्दैन। यो ठाउँमा के आउनु पर्थ्यो इरल हाम्निदा। कामसँग कुराहरूमा के हुन्छ एक्सन भवमा जहिले पनि उल्लु लाउने गर्छ। खोमो प्लास्टिकको संज्ञाङ हाल इरल सियो गर्ने काम चाहिँ सजिलो छ भन्नुको लागि यो ठाउँमा त के आउनु पर्थ्यो इरी सियो। सुप्ता भनेको चाहिँ विशेषण क्रिया हो, सुप्ताको सियो है, इरी सियो। प्लास्टिकको मोल्डिङ गर्नेवाला काम चाहिँ सजिलो छ भन्न खोजेको त हो, तर यहाँनिर पार्टिकल के हुनु पर्थ्यो चाहिँ इरेका आउनु पर्थ्यो, यहाँ फाचिम छ यी हुनु पर्थ्यो है। ल 이래서 के अरे 크번에서 14번까지는 빈칸에 들어갈 가장 알맞은 것을 고르시시오. 9देखि 14सम्म 빈칸मा जाने भित्र बस्ने सबैभन्दा बढी मिल्ने कुरा के हो छान्नुहोस् भनेको हो है। 시장이나 편의점에서, 시장이나 편의점에서, 시장 भनेको बजार अथवा चाहिँ 편의점에서 24 घन्टे पसलमा 현금으로 क्यासमा, क्यास पैसामा अनि 물건을 사고 सामानलाई किनेर 영수증이 बिल चाहिँ बिल सागो सामानलाई किनेर बिल चाहिँ फ्री अफसोस चाहिँ आवश्यक नभएर, बिल आवश्यक नपरेको भएर, बिल आवश्यक नपरेको भएर डट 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 गरेर फरेसयो फाले, फरिदाबाट फरेसयो फाले, आवश्यक छैन च्याचुत गऱ्यो होला अथवा केही गर्यो होला। अनि जम्मा गरेर साथा भनेको जम्मा गरेर, यो पनि त्यही हो, जम्मा गरेर नै अर्थ हो। साखो, साखो पढ्ने है, गलाई ख पढ्ने, पढ्न पनि जान्नु पर्यो। साखो, यहाँ सा आ, यो ह पढिँदैन, यो स्वर आउने बित्तिकै ह छ तल फाँचीमा, माथि स्वर छ भने ह पढिन्न, तर ह चाहिँ छ र अन्य शब्दहरू छन् गद बज छ भने त्यसलाई चाहिँ गलाई ख, दलाई थ, अनि जलाई छ र अनि चाहिँ हामीले ग द ब ज, बलाई फमा गर्छ, उच्चारण यसो गर्नुपर्छ, त्यही भएर गलाई ख, साख। जम्मा गरेर फाले भन्ने कि छिता भनेको चाहिँ च्यातेर फाले भन्ने, च्यातेर फाले भन्नु पर्यो है। अनि चितको च्यातेर, यो पनि च्यातेर अर्थ लाग्छ, च्यातेर भन्ने अर्थ लाग्छ दुवैको अर्थ है। अब यो चाहिँ एउटा काम सँगसँगै त्यही काम चाहिँ मैले गरेको छु भन्नलाई रिलेटेड काम छ भने चित्ताको चिजसको हुन्छ है। यो चित्ता भव हो, चित्ता भने च्यात्नु, च्यातेर फाल्नलाई चाहिँ चिज, चिज फरेसयो है जहिले पनि, किनभने लगत्तै भएको काम हो। जहिले पनि आ अ य लागेर आउँछ भने चित्ताको चिज स, खास त चिज स च्यातेर फाल्यो भने हो। यसलाई संक्षिप्तमा लेख्दाखेरि कसरी लेख्ने गरिन्छ, यो हटाउने गरिन्छ कि आससो ग्रामर हो भनी बुझ्दा हुन्छ यो है। चिज, चिज फरेसयो, चिज स फरेसयो नभएन चिज फरेसयो भन्छ सर्टकटमा है, त्यसरी भनेको हुन्छ। लगत्तै काम चाहिँ त्यही बिललाई च्याते त्यहीलाई फाल्यो भन्ने अर्थ हो कि। तर यहाँनिर चाहिँ यो चितको लगाउनलाई चाहिँ हुँदैन। किन हुँदैन त भन्दाखेरि नि यो त्यो च्यात्न चाहिँ बिल च्याते, फाल्न चाहिँ ढुङ्गो फाले भन्ने जस्तो कि कोरियनहरूले त्यसरी सम्झिने गर्छन् क्या। सम्बन्धित कुरा छ भने गो, सम्बन्धित छैन कुरा छैन भने आसस, के अरे सम्बन्धित कुराको नजिकको छ भने चाहिँ आसस, सम्बन्धित कुरा छैन भने चाहिँ के हो त गो है। कोरियनहरूले त्यसरी बुझ्छन्। त्यही भएर यसका 9 9 पोइन्टहरू चाहिँ मैले अलग्गै रूपमा भनेको पनि छौँ, यसलाई याद गर्नुहोस्। ल ओके, 10मा एरोमेनो ग्रीष्म ऋतुमा चाहिँ नाल्सीगा नमो थप्सुमिदा। ग्रीष्म ऋतुमा चाहिँ मौसम ज्यादै के हुन्छ? गर्मी हुन्छ। कुरेस त्यसैले चाहिँ ओसुल कपडालाई थुकप्के भनेको छ। थुकप्के भनेको बाक्लो हुने गरी, बाक्लो गरी बाक्लो कपडा है, मोटो कपडा, बाक्लो कपडा। नन डट डट सकेसयो भनेको चाहिँ राम्रो हुन्छ भन्छ। इबुनिका लगाएकोले राम्रो हुन्छ, इबस लगाएर राम्रो हुन्छ, अनि इब्नुन फरामे लगाएको कारणले राम्रो हुन्छ, इबुमेन भनेको चाहिँ लगायो भने राम्रो हुन्छ, लगायो भने राम्रो हुन्छ। इबुमेन मेन उमेन छोकेत्ता भिएसटी प्लस मेन उमेन आइसकेपछि अन्तिममा के हुन्छ? छोत्थाबाट छोकेत्ता। यो ग्रामरै हो क्या, यत्तिकै याद गरे पनि हुन्छ। यो अन्तिममा चाहिँ छोकेत्ता आयो भने मेन उमेन छोकेत्तामा जहिले पनि चाहिँ मेन उमेन लाग्नुपर्छ है। त्यो लगायो भने राम्रो हुनेछ भने हो, लगायो भने राम्रो हुन्छ। अब यो लगाएको कारणले राम्रो हुन्छ, लगाएको कारणले माथि पनि हो, यो पनि लगाएको कारणले हो। अब निका उनिकामा के हुनुपर्छ? सामूहिक व्याकरणको कुराहरू, सल्लाह सुझावको कुरा पनि हुने गर्छन्, नहुने होइन। तर लगाएकोले राम्रो हुनेछ, लगाएकोले राम्रो हुनेछ होइन कि लगायो भने राम्रो हुनेछ, लगाएकोले राम्रो हुनेछ हुँदैन, लगायो भने राम्रो हुनेछ, लगाएर राम्रो हुनेछ हाम्रो भाषामा त मिल्छ, लगाएर राम्रो हुन्छ भन्ने मिल्छ, तर ल कोरियन भाषामा मिलेन। लगाएर राम्रो हुने कुरा होइन, लगायो भने पो राम्रो हुने हो। निम्नुन फरामे, यो नुन फरामेमा के चाहिँ आशा नौवटा पोइन्टहरू छन्। यो के मोडको भावना कुरा, कर्म सहने कुराहरू, पहिलोमा कारण दोस्रोमा असर वही भनेर प्रश्न गर्दा प्रश्न वाक्यमा वा के हुनुपर्छ, कारणसहितको उत्तर हुनुपर्छ। धेरै कुराहरू छन्। अनि चाहिँ इन्सामालका कुराहरू, सँगै गरेका कुराहरू, बसबाट झर्ने र गाउने कुराहरू, बिहान उठ्ने कुराहरूमा आशा हुन्छ। उठेर तुरुन्तै दोस्रो काम गर्छु भन्दा जहिले पनि इरनादाबाट इरनाछ, उठेर लगत्तै दोस्रो काम गरिएको छ, बसबाट झरेर लगत्तै दोस्रो काम गरिएको छ आशा छ। यस्ता नौवटा पोइन्टहरू चाहिँ के के छ पोइन्टहरूमा याद गर्नुपर्छ, लेखाएको छ त्यो, यसमा पनि पढाएको थिएँ मैले, त्यो हेर्ने। यो नन फरामेमा के छ, नेगेटिभ कुराहरू चाहिँ अन्तिममा प्राकृतिक कुरा, अकाट्य कुरा, पलै प्लानिङ नभएको कुरा, जसमा चाहिँ दोस्रो वाक्यमा चाहिँ नेगेटिभ हुन्छ। अथवा चाहिँ कारण पहिलोमा चाहिँ असर कुनै चाहिँ एउटा कारण असरहरू जोडिएर आएर त्यो असर पर्दाखेरिको नेगेटिभ हुनुपर्छ क्या। जस्तै पानी परेको कारणले गर्दा भ्रमण रद्द गरे, त्यो बेला चाहिँ प्राकृतिक कारण हो, पानी परेको कारणले गर्दा भ्रमण रद्द गरे, यस्ता कुराहरू आउँछन्। अचानक भएका घटनाहरूमा चाहिँ नुन फरामी लाउनुपर्छ। खाप्सा अघि अचानक रूपमा चाहिँ अचानकमा लडेर चाहिँ खुट्टो भाँचियो है, यस्ता कुराहरू। ल 11 छिनान्दारे थुरौहन गत महिनामा चाहिँ भित्रिएको अथवा आएको, भित्र आउनुभएको अथवा चाहिँ कम्पनीमा आउनुभएको आएको रमासिका रमाजीले इरुल पाल्ने हामीले काम छिटो गर्नुहुन्छ। गत महिनामा आएको रमा भन्ने केटी काम खतरा गर्नुहुन्छ, राम्रो गर्नुहुन्छ, छिटो गर्नुहुन्छ। हाँगोरुल छाल्मो थेस, कोरियन भाषा राम्रो जान्ने नभएर तर काम चाहिँ राम्रो गर्नुहुन्छ गत हप्तामा आउनुभएको, तर कोरियन भाषा राम्रोसँग नजानेर छाल्मो त हता भनेको के हो त, राम्रोसँग नजान्नु। कोरियन भाषा राम्रोसँग नजानेर फान्जाङनिमी नाइकेज्यूले थामजौबु त अर्को हप्ताबाट कोरियाको नायकले चाहिँ कम्पनीमा गर्ने नायकले चाहिँ अर्को हप्ताबाट चाहिँ कोरियन भाषालाई हाँसे सयो भनिसिनु भयो, डड डड भनिसिनु भयो। अब के हो त, सिक भन्ला भनेर भन्नुभयो होला नि त हैन, तिमीले कोरियन भाषा नआउँदो रहेछ, अर्को हप्ताबाट कोरियन क्लास ल्याऊ, तिमी काम त खत्रै छ तिम्रो, तर भाषा अलिकति अप्ठ्यारो रहेछ, तिमीले भाषा चाहिँ इम्प्रुभ गर्नुलाई भाषा पढाऊ भनेर भन्नुभयो भने अर्डर गर्नुभएको यहाँनिर। अर्डर कुरामा जहिले पनि के लाग्छ, रागो उरागो, फेउ रागो, फेउदा सिक्नु, सिक भनेर भन्नुभयो, सिक भनेर चाहिँ अर्डर गर्नुभयो, अर्डर हुन्छ है। सिकौँ भनेर भन्नुभयो, प्रस्ताव, यो प्रस्तावजन्य कुरामा आ औको कुरामा प्रस्तावजन्य कुरामा चाहिँ जाको आधा। अनि फेउदागो भनेको छ, फेउदागोको जहिले पनि हुँदैन यो है। अब यो चाहिँ फेउन्दागो हुनुपर्थ्यो, हुनुपर्ने हुनुको लागि फेउन्दागो, यो पनि भएन। ओके, फेउन्दागो, अब फेउन्दागो चाहिँ भन्ने भएन कि, अब फेउन्दागो किन भएन चाहिँ हेर त, यो चाहिँ जानकारी दिने कुरामा जानकारी दिने कुराहरूमा जहिले पनि के भन्छ, जानकारी दिने कुरामा चाहिँ दागो हात लाग्छ के, जानकारीमूलक कुरामा दागो है। यो केमा जानकारी, सूचना, जानकारी, घोषणा, यिनीहरूमा चाहिँ सूचना, जानकारी, घोषणा। यसको पनि 5वटा खण्ड छ है। अब चाहिँ प्रेजेन्ट टेन्स, पास्ट टेन्स, अनि फ्युचर टेन्स, अनि त्यसपछि नाउनमा के लाग्छ, यस्ता कुराहरू हेर्नुपर्छ। विशेषणमा के लाग्छ त्यो पनि हेर्नुपर्छ। यो रागो उरागो चाहिँ के भन्छ, जहिले पनि के भन्छ, अर्डर, अर्डर अथवा अनुरोध है, अर्डर अनुरोध होइन, सेओ सेओ ग्रामरका कुराहरू के। अनि त्यसै फिउनुनियाको भनेको छ प्रश्न कुरा है, सिक्छौ भनेर प्रश्न गर्नु, प्रश्न गर्ने कुरामा चाहिँ नुन्याको अथवा न्याको लाग्ने गर्छ है। त्यही भएर यो भएन, सिक भनेर भनिसिनु भयो। यो अप्रत्यक्ष कथनको चारवटा खण्डको राखिएको छ है। ओके, हामी यहाँ खोङसाङेनन् कारखानामा चाहिँ एर छौन्यु भनेको विभिन्न प्रकारको खिगे, विभिन्न प्रकारको चाहिँ मेसिन डाट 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 यी ठानन गसी काम गर्ने कुरा सुयचिमान सजिलो हुने भए तापनि सनकाराकी छालिकना औँला काटिने अथवा वासाङ आगोले इम्नुन भनेको चाहिँ पोल्ने, इम्नुन बलाई म इम्नुन पोल्ने सागोदो दुर्घटना पनि छोङछोङ बेला बेलामा चाहिँ के भन्छ फाल्सिङहाची आन्के नगर्ने गरी दुर्घटना नउत्पन्न हुन दिने गरी सोसिम हियामिदा होसियार हुनुपर्दछ। तेमुन्ने कारणले थकपुन्ने कारणले कृपाले आदेशले आशीर्वादले कारणले कृपाले आशीर्वादले हैन, यसरी भन्नुपर्छ, आशीर्वादले। अनि थेनुन्जी हुने हो कि नि हो कि नि हो कि हो कि होइन, नि हो कि होइन। अनि चाहिँ इत्तरोग नि गरी हुने गरी भनौँ न ल, हुने गरी भनेपछि अब के मिल्छ होला, आफै पत्ता लगाउनुहोस्। कुनै पनि कुराहरू केहीको कारणले गर्दाखेरि पहिलोमा चाहिँ कारणसहितको कुरा छ र केही कुराले गर्दाखेरि दोस्रोमा राम्रो रिजल्ट भएको छ भने थक पनि लाउने हो, अवश्य लाउने हो। तेमुन्नेमा के हो त भन्दाखेरि जहिले पनि रिजल्ट सकारात्मक होस् या नकारात्मक होस्, दुईटै अप्सनमा चाहिँ के लाउनुपर्छ, तेमुन्ने लाउनुपर्छ। अनि थकपुनेलाई चाहिँ हामीले विशेषण क्रियामा लाउन पाइँदैन, तेमुन्नेलाई के त विशेषणमा पनि लाउन सकिन्छ। रिजल्ट सकारात्मक होस् नकारात्मक होस् दुवैमा लाउन चाहिँ पाइयो तेमुन्ने। त्यसले गर्दा तेमुन्ने वृहत हो के, थकपुने चाहिँ अलिकति त्यसको साँघुरो रूप हो हैन, तेमुन्ने चाहिँ के हो त विशेष रूप हो अथवा ठुलो रूप हो। यस्तो बेलामा अब हेर्नु कसरी पत्ता लगाउने त भन्दाखेरि यहाँनिर छ खोङसाङेनन कारखानामा चाहिँ एर छोङ्न्यु भनेको विभिन्न प्रकारका, छोङ्न्यु भनेको के हो त टाइप्स, प्रकारका, उहीको अर्थ का अथवा को, खिगे थेमुन्ने मेसिनको कारणले गर्दा है, मेसिनको कारणले गर्दाखेरि मेसिन नाउन प्लस तेमुन्ने नाउन प्लस थकुने, थकुने भने नाउनमा पनि आउँछ, नआउने होइन। मेसिनको कारणले गर्दाखेरि यी ठानुन कसी काम गर्ने कुरा सुयचिमान, सुइता भनेको सजिलो हुनु, सुयचिमान भनेको चाहिँ के हो त सुयचिमान, अब यो सुयप्ताबाट आएको, सुइप्ताबाट आएर सुयोजिदा यसरी बनेको यो सुयोजिदा, सुयोजिदाको पनि दा काटेर के भनेको त यसमा, अनि सुयुक्ताको सुयोजेचिमान, यसलाई चाहिँ दालाई काटेर जीमान ग्रामर यहाँनिर जोडेको हो। सजिलो हुने भए तापनि सनगारागी अब पहिलोमा चाहिँ मेसिनको कारणले गर्दा, कृपाले गर्दा, आशीर्वादले गर्दा राम्रो काम हुने कुरा चाहिँ राम्रो काम के अरे काम गर्ने कुरा मेसिनको कारणले काम गर्ने कुरा चाहिँ सजिलो हुने भए तापनि सजिलो हुने यहाँसम्म त के आएको थियो र सकारात्मक रिजल्ट थियो। अनि पछाडि के त फान्दे ग्रामर जोडिएको छ भने त्यो मुनि जोड्नुपर्छ। जीमान आयो कि यहाँसम्मलाई वाक्य टुङ्गिएको थियो भने चाहिँ के हुन्थ्यो सुयसय हो है। खोङसाङे कारखानामा चाहिँ एर छौन्यो विभिन्न प्रकारको खिगे थकबने मेसिनको कारणले गर्दा, मेसिनको कृपाले गर्दा काम गर्न सजिलो भएछ। वाक्य टुङ्गियो, त्यसपछि केही पनि छैन।
त्यो भने चाहिँ दुवै मिल्न सक्थ्यो, त्यो मुनि पनि मिल्थ्यो, थकपुनी पनि आउँथ्यो, यता दुइटै मिल्थ्यो। त्यो बेला चाहिँ थकपुनी अझै राम्रो हुन्थ्यो क्या। तर यहाँनिर के त इरानन गसी काम गर्ने कुरा सजिलो हुने भएको भए तापनि, सजिलो हुने भएको भए तापनि औँला काटिने नराम्रा कुरा यी नेगेटिभ हो नि त, पछाडिका कुरा चाहिँ नेगेटिभ भन्ने कुनै कुरामा चाहिँ थकपुनी लाग्छ त लाग्दैन। वासाङ लिम्नु आगोले पोल्ने, अनि सागोदो छौँ दुर्घटना पनि सँगसँगै बेला बेलामा घट्ने गर्दछन्। घट्ने गर्ने भएको हुनाले फाल्सिङ हाहा आजी आन्खे दुर्घटना नघट्ने गरी आगोले पोल्ने कुरा, औँला नकाटिने कुरा चाहिँ दुर्घटनाहरू बेला बेलामा उत्पन्न हुन सक्ने भएको कारणले त्यो घुटपर्न नदिनुको लागि चाहिँ सोसिमिया आम्निदा होसियार हुनुपर्छ भनेपछि त्यो पनि लाउनुपर्छ है, थकपुनी लाउनु हुँदैन। ल अगाडि जाउँ। हाङ्गुगेस कोरियामा छौँ फोनन सारामेके त पहिलो पटक भेटेको मान्छेलाई पनि नाइरोल छाजु मोरो फोम्निदा उमेर प्राय सोधिन्छ। कोरियामा उमेर सोध्नलाई नो प्रब्लम। नाइका मेसरियो एसीका त के थोइसयो, उमेर कति भयो, नर्मल कुरा। केटा हो केटी हो, यहाँ चाहिँ केटी हो त उमेरै सोध्नुहुन्न, झप्प लाउँछ के के चाहियो त्यसलाई होइन, मेरो उमेर चाहियो तिमीलाई भन्छ। हामीलाई पनि उमेर सोध्यो भने नाक घुम्छे जस्तो, किन उमेर सोधे होला कुन्नी भन्ने जस्तो हुन्छ हामीलाई। तर कोरियामा चाहिँ के त उमेर अनुसारको साइन लगाउनु पर्ने भएको हुनाले उमेर सोध्ने गरिन्छ। यसलाई चाहिँ के त नर्मल कुरा मान्छन् कोरियामा। हाङ्गुगेस कोरियामा छौँ फोनन पहिलोपटक भेटेको छनामेके त मान्छेलाई पनि नाइरो छाजु पुरो फोरिदा उमेर प्राय सोध्ने गरिन्छ। वैगुइन्दोरन विदेशी मान्छेहरू चाहिँ हाङ्गुकिनी विदेशी मानिसहरू चाहिँ कोरियनहरूले हाङ्गुकिन्दोरी कोरियनहरूले चाहिँ छौँ मान्नासल्ते पहिलो पटक भेट्ने बेलामा, सुरुवातमा भेट्ने बेलामा चाहिँ नाइरोल मुरोफास उमेर सोध्ने भएको भएर, उमेर सोध्ने भएर डा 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 खेङ्गोगा हिँड्दै अवस्था हुने भएकोले, इत्ताबाट हिँड्दै हुने भएकाले हाङ्गुगेसनन कोरियामा चाहिँ नाइ मुन्नन उमेर सोध्ने कुरा मुन्नन गसी उमेर सोध्ने कुरा नाइका मुन्नन गसी उमेर सोध्ने कुरा मुत्तारे सोध्नु सोध्ने कुरा चाहिँ सिल्ले थैनन हेङदङन हानिमिदा। अनि चाहिँ सिल्ले थैनन भनेको चाहिँ एक्सक्युज हुने चाहिँ क्रियाकलाप होइन। एक्सक्युज हुने भनेको मतलब शर्मिन्दाको कुरा होइन भने जस्तो के, शर्मिन्दाको कुरा होइन, नसुन्नु पर्ने कुरा होइन, सुन्नुपर्ने कुरा हो भनेको एक्सक्युज हुने कुरा होइन भन्छ। आनिमिदा होइन, हेङदङन आनिमिदा भन्छ। अनि छेमिन रमाइलो हुने अवस्था हुने भएकोले भन्ने हुन्छ त। अनि उमेर सोधेर चाहिँ रमाइलो हुने अवस्था हुने भएकोले भन्ने त महिला। अनि उमेर सोधेर चाहिँ माफी माग्ने कुरा, माफी माग्नुलाई चाहिँ सागो हादा है, माफी गर्नु अथवा त्यो बेला चाहिँ हामी के भन्छ माफी माग्न, सागो हादा माफी माग्नु, सागो हानुन माफी माग्ने कुरा हो भन्छ। माफी माग्ने कुरा चाहिँ भएकोले भन्छ हो र होइन। मुरोफोदाबाट सोधेर उमेर सोधेर चाहिँ अनि चाहिँ हुने अवस्था भएर अनि के अरे चाहिँ माफी माग्ने कुरा भएको भएर अनि कोरियन मान्छेहरू चाहिँ मुनुन गसी चाहिँ सिले थोइनन् हो भन्ने चाहिँ कुरा पनि मिलेन। अनि हुहे हादा भनेपछि अब यो हुहे हादा भनेको के हो त पश्चाताप, पश्चाताप, पश्चाताप हुने कुरा हो भन्छ। पश्चाताप हुने कुरा हो त होइन। थाङवा कानुन भनेको चाहिँ अलमल हुने कुरा हुन्छ। अलमल, अलमल हुने कुरा चाहिँ के हुन्छ, अलमल हुने कुरा चाहिँ अलमल हुने कुरा चाहिँ के अरे अलमल हुने कुरा खेङ्गोको अवस्था चाहिँ अलमल हुने कुरा भन्ने भएकोले कोरियामा चाहिँ उमेर सुन्ने कुरा चाहिँ त्यस्तो सिल्ले थैन हेङदोङ चाहिँ होइन भनेको। झसङ्ग हुने कुरा, अलमल हुने कुरा अथवा झसङ्ग हुनु है, झसङ्ग, झसङ्ग हुनु ऊ भने जस्तो कि एक्कासी चाहिँ मान्छेलाई चाहिँ हुनु ह्वाङादा हुन्छ कि यो थाङ्गा हुँदा एक्कासी भोग्नु त्यो कुरा आश्चर्यचकित जस्तो पर्दिनु कि होइन। थाङ्गा अलमल्ल हुनु, झसङ्ग हुनु, ट्वाल्ल हुनु, ला भन्ने जस्तो हुनु भन्ने जस्तो अवस्था हुने भएकाले भने फेरि सुन्नुहोस्। हाङ्गुगेसा कोरियामा चाहिँ सुरुमा पहिलोपटक भेट्ने मानिसलाई चाहिँ उमेर प्राय सोध्ने गरिन्छ।
अनि विदेशी मानिसहरूले कोरियन मान्छे, विदेशी मान्छेहरू चाहिँ कोरियनहरूले, हाङ्गुगिन्दोरी कोरियनहरूले चाहिँ पहिलोपटक मानासुल्ते पहिलोपटक भेट्ने बेलामा उमेरलाई सोधेर चाहिँ झसङ्गै हुने कुरा, झसङ्गै हुने अवस्था भइने भएकोले झसङ्गै हुने, झसङ्गै पार्ने, अलमलमा पार्ने कुरा हुने भएकोले कोरियामा चाहिँ उमेर सोध्ने कुरा चाहिँ के त्यस्तो चाहिँ एक्सक्युज हुनुपर्ने, त्यो चाहिँ एकदमै अप्ठ्यारो मान्नुपर्ने अथवा चाहिँ त्यो एकदमै हामीले चाहिँ सरी लिने कुराहरू जस्तो होइन भनेको है। पश्चाताप लिने कुरा होइन भन्ने होइन है। पश्चाताप हुने कुरा चाहिँ पश्चाताप हुने अवस्था चाहिँ हुने भएका पश्चाताप हुन्छ र उमेर सोधेर अलमल हुने हुन्छ। हामी विदेशी मान्छेहरूलाई अलमल चाहिँ पर्छौँ है। ल 사장님 고향에 며칠 다녀오고 싶은데 ना साउजी जन्मघरमा चाहिँ केही दिनको लागि है। 사장님 고향에 며칠 भनेको केही दिन, केही दिन। थान्ने ओगो सिपुन्ते गई आउन चाहना भएकोले, गई आउने चाहना भएकोले, जाने र गएर आउने चाहना भएको कारणले गर्दा ड ड ड ड छोम कृपया कृपया अनि चाहिँ निल्सु इसुल्कायो दिन सकिन्छ होला कि, दिन सकिन्छ होला कि। नेदा भनेको दिनु, तिर्नु, पेश गर्नु, पेश गर्न सकिन्छ होला कि भनौँ न। अब नेदाको अर्थ त धेरै हुन्छ, आज खास गरेर पेश गर्नु न, पेश गर्नु, पेश गर्न सकिन्छ होला कि, पेश गर्नु नेदा। अनि चाहिँ जस्तै भन सिन्छङ्गुल नेदा, निवेदनहरू दिनु, बिदाको निवेदनहरू पेश गर्नु, त्यसलाई चाहिँ पेश गर्न सक्नु। कुनै पनि कुनै बेला चाहिँ पैसा तिर्नुलाई पनि के भन्छ नेदा। हान्थकल नेदा, पार्टी खिलाउनु, पार्टीको पैसा तिर्नु भने हो नि त नेदाको अर्थ। कुनै बेला तिर्नुहुन्छ, कुनै बेला चाहिँ पेश गर्नुहुन्छ। दिन सकिन्छ होला अथवा पेश गर्न सकिन्छ होला भनेर भनेको छ। खुरसेयो त्यस्तो भइसिन्छ, ए हो र, ए हो र, ए हो र त्यस्तो भइसिन्छ, ए हो र त्यस्तो भइसिन्छ भनेको है। ए हो र त्यस्तो भइसिन्छ। खुदोगान त्यो अवधिसम्म चाहिँ एलसिमी इरुल हेसुनिका, त्यो अवधिसम्म भनेको सँगसँगै त्यो अगाडिको अवधिसम्म चाहिँ मिनेसाथ काम गरेकोले छौम सुइत्ताका वायो, अलिकति चाहिँ आराम गरेर आउनुहोस् भनेको। सुयत्ताका हुनुपर्ने हो यहाँनिर है। सुयत्ताका वायो, यो चाहिँ खास गरेर सुई अ तागा वायो हुनुपर्छ है। सित्तागा, सित्तागा वायो कहिलेकाहीँ सर्टकटमा भन्न पनि सक्छ, नत्र खास त सुयत्ताका, सुयत्ताका वायो। केही दिन चाहिँ आराम गर्यो हुन्छ, अलिकति आराम गरेर आउन त, अलिकति आराम गरेर आऊ, बिदा लिएर आऊ, बिदा मनाएर आऊ भनेको। हिउइल भनेको बिदाको दिन, बिदाको दिन, बिदाको दिन पेश गर्न सकिन्छ भन्ने भएर। छुलचाङ भनेको बिजनेस यात्रा, बिजनेस यात्रा, बिजनेस यात्रा भनेको मतलब व्यापारको लागि यात्रा गर्नु। जस्तै म एक देशबाट अर्को देशमा चाहिँ, म नेपालबाट चाहिँ कोरियामा व्यापारको लागि जाँदैछु भने त्यसलाई छुलचाङ भन्छ है। अनि छोथै भनेको चाहिँ काम चाहिँ छिट्टै छोडेर कामबाट घर फर्किनु, पुरै काम नसकेर, पुरै ड्युटी नसकी घर फर्किनु, पुरै ड्युटी फिनिस नगरी घर फर्कनु अथवा काम छोड्नु है। जस्तै 8 घन्टाको काम छ भने 9 बजीदेखि 6 बजे साँझकोसम्म छ भने मलाई चाहिँ 2 बजे टाउको दुख्यो, कम्पनीमा अप्ठ्यारो भयो, मलाई काम गर्न सकेन भने म 2 बजे चाहिँ छोतै गरेर आउनुपर्छ कि मलाई छोतै चाहियो भन्छ। त्यो भनेको छोतै हो, काम छोडेर जानु। जस्तै बिहान 1 घन्टा काम गरेँ तर दोस्रोमा चाहिँ वाक्क भोमिट हुन लाग्यो, म काम गर्न नसक्ने अवस्था भयो भने चाहिँ मैले त बस्नु त भयो त भएन, त्यसलाई छोतै भन्छ है। अनि हिउगा भनेको बिदा है, एक दिनभन्दा बढीको आफ्नो चाहिँ विशेष योजनाको, सरकारको योजना होइन, आफ्नै विशेष कारणले गर्दाखेरि बिदामा बसिन्छ, एक दिनभन्दा बढीको लिइन्छ भने त्यसलाई हामी के भन्छ, हिउका भन्ने गरिन्छ। हिउइल भनेको सरकारी बिदाहरू, एक दिने बिदाहरू हुन्छन् प्राय हिउइलहरू। हिउका के भन्छ, वान then more, आफ्नो आवश्यकताको आधारमा र सरकारी निकायहरूबाट पनि बिदा हुने गर्छन्, त्यस्ता बिदाहरू हुने गर्छन्।
तर चाहिँ प्राय गरेर आफ्नो चाहिँ आवश्यकताको आधारमा लिने, आफ्नो उद्देश्य प्राप्तिको लागि अथवा चाहिँ आफ्नो कुनै विशेष कामको लागि चाहिँ बिदा लिइन्छ भने त्यसलाई चाहिँ ह्युगा भन्नुपर्छ, ह्युइल भन्न पाइँदैन। सरकारले दिने बिदा जस्तै शनिबार हो, हाम्रो कामको चाहिँ कुनै पनि कर्तव्य नभएको दिन के है, खुन्लो उइमुगा आउनु नाल ह्युइल हो, खुन्लो उइमुगा इन्नु नाल ह्युगा हो। खुल्लो उइमुगा इन्नु नाललाई के भन्छ? युगा भन्छ। युगा भनेको श्रम कर्तव्य भएको दिन, खुल्लो उइमु भने कर्तव्य, श्रम कर्तव्य भएको दिन, श्रम कर्तव्य भएको दिन। ह्युइल भनेको के हो त? श्रम कर्तव्य नभएको दिन। खुल्लो उइमुगा अप्ताबाट आउनु नाल, श्रम कर्तव्य नभएको दिन, घरमा बस्ने दिन, आराम गर्ने दिनलाई चाहिँ के भन्छ? ह्युइल भन्छ। खुल्लो उइमुगा कर्तव्य, श्रम कर्तव्य नभएको दिन। सरकारी बिदा के काम गर्नुपर्ने छैन, मैले घरमै बस्नुपर्ने छ। सरकारले त रेड डेहरू है, राता बिदाहरू प्राय के भन्छन् त? ह्युइल भन्छन्। शनिबार भयो, आइतबार भयो, श्रमको कर्तव्य हो त मेरो? होइन नि त, त्यो केमा परे? ह्युइलमा परे। तर चाहिँ हिउगा भनेको चाहिँ आफ्नो चाहिँ टाउको दुख्यो, शरीर दुख्यो अथवा विभिन्न अरू अरू समस्याहरू आयो, आफ्नो बिहे गर्न जानु पर्यो, कुनै अर्को ठाउँमा जानु पर्यो, त्यस्ता किसिमका, अथवा चाहिँ रजस्वलाको अवस्था आयो, रजस्वलाको अवस्थामा चाहिँ यो त हिउगा पाउनुपर्छ, हिउइल दिइँदैन। रजस्वला भएपछि त मेरो दुखाइ हो नि त, मेरो समस्या हो नि त, भने सबैलाई चाहिँ बिदा दिइन्छ भने हिउइल हो, एकैचोटि सबै कम्पनीको मान्छेले पाउँछ बिदा, हिउइल हो। अनि चाहिँ व्यक्तिगत आधारमा, व्यक्तिगत आवश्यकताको आधारमा लिने हिउगा हो। यसको त डिटेल कुराहरू पुरानो बुकमा छ है, अहिले नयाँ बुकमा चाहिँ त्यति छैन। ओके, अब यसमा चाहिँ 15 देखि 17 सम्म जाउँ त। 15 देखि 17 सम्म थाउको रोल एकको तलको चाहिँ हरफलाई पढेर मरुमे थाहा सिप्सियो भनेको छ। छिल्लेरुल फादलसी नन सिगानन अन्जेमनिका उपचार प्राप्त गर्न सकिने समय कतिखेर हो? उपचार कुन समयमा प्राप्त गर्न सकिन्छ? उपचार प्राप्त गर्न सकिने समय कहिले हो भन्यो। हाङ्गो कोरियाको चाहिँ यहाँनिर के भनेको छ? हाङ्गो फेङ्गन छिल्यो हानी भनेको छ। कोरियाको हस्पिटलको उपचारको जानकारी, कोरियन हस्पिटल एउटा हस्पिटलको नाम हो कि, हस्पिटलको चाहिँ उपचारको जानकारी, उपचारको चाहिँ एउटा जानकारी सूचना। छिल्यो सिगान उपचार गर्ने समय। फेङ्गिल भनेको चाहिँ सोमबारदेखि शुक्रबारमा चाहिँ 8 बजे, 8:30 बजेदेखि 6 बजेसम्म रहेछ। एदल्सी फानबुथ एसएससी काजी थोयैरन शनिबारमा चाहिँ आहप्सी बुथ हान्सी काजी, अनि चाहिँ 9 बजेदेखि 1 बजे के अरे सम्म मात्रै के भन्छ उपचार हुने रहेछ। समसिम सिगान भनेको खाना खाने समय। एल्दुसी एस हान्सी फानेनन् 12 बजेदेखि 1:30 बजेसम्म चाहिँ छिल्ली हाची हान्सुनिदा उपचार प्राप्त हुँदैन। सामान्य दिनमा पनि 12 बजेदेखि 1:30 बजेसम्म 1.5 घन्टा रहेछ खाना खाने समय, त्यो खाना खाने समयमा उपचार पाइँदैन। इरो इरे ओ ए हान्सी भनेको छ आइतबारको बिहान के दिउँसोको 1 बजे भन्छ। आइतबारमा त हुँदै हुँदैन, आइतबार त हेर्दै भएन हामीले त, आइतबार भने त फेङ्गिल त होइन, शनिबारमा चाहिँ पाउने भनेको छ, तर आइतबारमा त हुँदै होइन, यसमा त टाइमै नहेरे पनि भयो। अनि वरिवरि भोजन आपसी भनेको छ सोमबारको बिहान 9 बजे भन्छ हो। सोमबार भने फेङ्गिलमा परेको परेन, त्यसलाई चाहिँ 8:30 बजेबाट सुरु छ भने 9 बजे नपाउने त कुरै भएन, बिहानको 9 बजे पाइहाल्छ। सुयोइल भनेको चाहिँ बुधबारको ओहो दिउँसोको चाहिँ अथवा साँझको इल्कोप्सी भनेको 7 बजे भनेपछि यो फेङ्गिल त फेङ्गिल हो बुधबार, तर चाहिँ साँझको 7 बजे भन्छ, साँझको 7 बजे होइन 6 बजे बन्द हुँदैछ कम्पनी के अरे हस्पिटल, यहाँमा पाउने कुरा आएन। अनि थयोइल ओजन एदल्सी भन्छ शनिबारमा चाहिँ बिहानको 8 बजे भन्छ, बिहान 9 बजेबाट हुने हो, 8 बजे पाइने होइन। थाङ खुरेफ ग्राफ, खुरेफ ग्राफ फोगो हेरेर मान्नु गसल खरुसिसियो, मिल्ने कुरा छान्नुहोस्, छानिसियोस्, छान्नुहोस् भनेको छ है। ल अब यसमा हेरौँ है त। सोबिछे, अब सोबिछे भनेको चाहिँ यो के हो त भने उपभोग सामग्री भनेको, उपभोग सामग्री।
युजेस सामग्री, उपभोग सामग्री, उपभोग सामग्री, उपभोग गर्नेवाला सामग्री, उपभोग गर्ने सामग्री सुसल फ्युल भनेको छ। निर्यातको चाहिँ अनुपात, निर्यात गर्ने अनुपात, बाहिर पठाउने अनुपात, अर्को देशमा पठाउने अनुपात भनेको अन्य देशमा पठाउने अनुपात। अब बेच्ने अनुपात चाहिँ समी फोम भनेको छ। अब यो समी भनेको के हो त? कपडाको सामग्री, कपडा सामग्री, कपडा सामग्री, कपडा सामान चाहिँ सिपछिलफुरो 17% छ। अनि त्यस्तै ओमसिक फोम भनेको छ खाद्य पदार्थ, खाद्य पदार्थ सिप सामफुरो छ 13% छ। वाजाङफोम कस्मेटिक, कस्मेटिक के हो? कस्मेटिक भनेको कस्मेटिक सामग्री भनेको चाहिँ हामीले के भन्छौँ? कस्मेटिक सामान भनेको कुनै पनि चाहिँ हाम्रो कस्मेट गर्नेहरू अथवा चाहिँ शरीरको सौन्दर्य बढाउनको लागि प्रयोग गर्ने विभिन्न किसिमका सामग्रीहरू चाहिँ लाई हामी कस्मेटिक सामग्री 화장품 भन्छ हैन, मेकअपको सामानहरू के। सिप साम के अरे सा सिप सामफुरो छ 30-40% रहेछ यहाँ त, यसको त 30-40% हेर्नु त, 30-40% कस्मेटिक सामानहरू बिक्री हुँदो रहेछ। लिपस्टिक पाउडर साउडर के के हुन् के के हुन् है, कोरियनहरू जति त कस्मेटिक कसैले प्रयोग गर्दैन होला कि। र वर्ल्डकै बेस्ट कस्मेटिक आइटम चाहिँ कोरियनलाई मान्छ, कोरियाकोलाई मान्छ। त्यस्तो स्किन केयरहरूका कुराहरू, त्यस्तै किसिमका चाहिँ होजाङफुमहरू छन् होइन। लिपस्टिक त जे पनि लिपस्टिक रातो दलिदिए त भइगयो त होइन, त्यो जल्नु त भएन, यसमा भने स्पेसल टाइपको होला नि त, गाजल जस्तो लगायो भने भएन होला, स्पेसल टाइपको पाउँछ कोरियामा है। अनि त्यसपछि छन्जा छिपम भनेको इलेक्ट्रोनिक सामान, इलेक्ट्रोनिक भनेको विद्युतीय सामानहरू चाहिँ कति प्रतिशत छ? इलेक्ट्रोनिक सामान चाहिँ कति छ? इसिप छिलफुरो 27% छ। अब भन्नुहोस् यहाँ माथिमा हामीले चाहिँ निर्यात सामग्रीको चाहिँ अनुपात छ, त्यसमा चाहिँ गर्ने कुराहरूमा सँग जोडेर समीफुमन खाजाङ छक्के सुचल हेसन्दा भन्छ। कपडाजन्य पदार्थहरू सबभन्दा कम चाहिँ निर्यात भयो भन्छ। कपडाजन्य पदार्थ सबभन्दा कम हो र खाद्य पदार्थ सबभन्दा कम छ। छन्जा छेबमन खाजाङ मानी सुचल हेसन्दा इलेक्ट्रोनिक सामान सबैभन्दा बढी चाहिँ निर्यात भयो भन्छ, हो र? होइन, 27% दोस्रो चाहिँ हो, फर्स्ट त 화장품 हो। अनि 화장품은 두 번째로 많이 수출했습니다 भन्छ। कस्मेटिक आइटम चाहिँ दोस्रोमा चाहिँ बढी चाहिँ निर्यात भयो भन्छ। दोस्रोमा होइन कि पहिलोमा, पहिलो प्रथम हो अथवा फर्स्ट हो, सबैभन्दा बढी खाजाङ मानन सुचुल फोम हो। अनि साबन औमसिक फोम चाहिँ खाद्य पदार्थ भन्दा औमसिङ फोम फोदा खाद्य पदार्थ भन्दा समियो फोमी भन्ने कपडाजन्य पदार्थ थ मानि अझ बढी सुसुरेसुन्दा निर्यात भएको छ हो। खाद्य पदार्थ 13% अनि चाहिँ समियो फोम कति 17%। खाद्य पदार्थभन्दा चाहिँ यो बढी भएको छ भन्छ हो। 13% भन्दा 17% जहिले बढी नै हो थ मानि सुसुरेसुन्दा। ओके, अब यहाँनिर एउटा चाहिँ फिङ्गीको प्लेनको चाहिँ छ है। थामन इलको मान्नन गसल खोरुफिसियो है, मिल्ने कुरालाई चाहिँ छान्नुहोस् भनेको छ। थाप्सुङगोन भनेको छ यो चढ्ने टिकट अथवा चाहिँ टिकट भनौँ न, यसलाई टिकटै भन्यो भने हुन्छ ल। थाप्सुङगोन टिकट छ। छेजु हाङगोङ, छेजु एयरपोर्टको है, छेजु प्लेन होइन, छेजु भनेको छेजुदोको के, छेजु हाङगोङ भनेको फ्लाइट, छेजु फ्लाइट। जस्तै हाम्रो यहाँ चाहिँ यति एयर, बुद्ध एयर होइन, यस्तो चाहिँ श्री एयर भन्छ नि त, छेजु एयरको नाम हो छेजु हाङगोङ। छेजु एयरको चाहिँ KO 1234 भनेको चाहिँ यो चाहिँ फ्लाइट नम्बर हो अथवा प्लेनको नम्बर हो, यो प्लेनको नाम हो, प्लेनको नाम दिएको हुन्छ यो हो। थाप्सुङजा चढ्ने व्यक्तिको नाम चाहिँ के हो त इजङ हो, इजङ हो भन्ने मान्छे चढ्ने हो। यो चाहिँ ई भनेको थर हो, जङ हो भनेको नाम हो है उसको। ई भन्ने थर धेरै छन् कोरियामा, किम र ई, ई र किम भन्ने थर धेरै छ कोरिया। यो छङ्गो भनेको नाम हो, ई भनेको थर हो। छेजुदोबाट चाहिँ यो प्लेन कहाँ आउँदैछ? खिमे भन्नेमा आउँदैछ, खिमे भन्ने सहरमा आउँदैछ। छेजुदोबाट खिमे भन्ने सहर आउँदैछ यो उड्ने कहाँबाट? 제주도बाट। ल्यान्डिङ कहाँ हुने हो त? खिमेमा हुने हो। उड्ने समय 12 बजे अनि चाहिँ पुग्ने समय कति बजे? 12:55 मा, भनेको 55 मिनटमा पुग्दैछ त्यो। नियर 55 भनेको 1 आवर भनेको 1 घन्टामा 5 मिनट कममा पुग्दैछ। थाप्सुङको भनेको छ, यो चाहिँ थाप्सुङको चढ्नेवाला डोरहरू, डोर हैन, अब यो प्लेनहरूका डोरको टाइपहरू हुन्छ नि, ए साइड बी साइड यस्तो यस्तो टाइपको हुन्छ रोहरू के, एउटा रो भनौँ न, रो एउटा थाप्सुङको भनेको रो, चढ्ने रो, चढ्ने रो चाहिँ 7 नम्बर छ। र छामसक बनाऊ भनेको चाहिँ के अरे श्वासक बनाऊ भनेको छ भने सिट नम्बर, बस्ने सिट नम्बर चाहिँ त्यो त 358 चाहिँ सामफेक ओसिप्स फाल वन इम्निदा। चढ्ने चाहिँ 358 के अरे बस्नुपर्छ कहाँनिर? 358 नम्बर लेखिएकोमा बस्नुपर्छ। वो चाहिँ कुन रोमा छ त त्यो? 1 रो, 2 रो, 3 रो, 4 रो, ठुलो प्लेन के हाम्रो जस्तो यो 2 रो भएको प्लेन, एउटा त लेफ्ट एउटा right, A side B side भनिदिन्छ। ठुला प्लेनहरूमा त के भन्छ रो हुन्छ, जस्तै बिथरा ठुलो चौडा होला, 1 रो 2 3 4 5 6 7 यसरी रोहरूमा राखेर हुन्छ नि, हो त्यसलाई भनेको हो है। बस्नुपर्ने यति नम्बरमा रहेछ अहिले। ल अब चाहिँ इजोङ्गो सीका फिङ्गिरोल थामिदा भन्छ। इजोङ्गो सी चाहिँ प्लेन चढ्दैछ हो, प्लेन चढ्ने मान्छेको नाम नै इजोङ्गो हो नि त। यहाँ चाहिँ टिकट काटिया कसको हो? यसैको। यो चढ्ने मान्छे पनि के हो? ए नै हो। आन्सर पाइसक्नुभयो। यस्तो बेलामा कन्फर्म भयो भने लास्ट इक्जाममा टाउको दुखाइरहनु पर्दैन क्या, ड्याङ ड्याङ चाहिँ मान्नु कसो छान्न चाहिएको, हामीलाई उत्तर मिलिसक्यो, 100% कन्फर्म हुनुहुन्छ, त्यसपछि तल टाउको दुखाइरहनु पर्दैन समय बचाउनुको लागि। छिलबन छारिए आन्जुमिन थमिदा 7 नम्बर सिटमा बसे हुन्छ भन्छ। 7 नम्बर रो हो, सिट नम्बर त 358 मिल्यो मिलेन। एल्दुसिए फियङ्गिरोल थोसागामिदा 12 बजीमा प्लेन आइपुग्छ भन्छ। प्लेन आइपुग्ने होइन, प्लेन त 12:55 आइपुग्ने हो, 12मा त उड्ने पो हो त। यी फियङ्गिनन छेजुदोरो खामिदा, यो प्लेन चाहिँ छेजुदोतिर जाँदैछ भन्छ। छेजुदोतिर जाने होइन, किमीतिर जाँदैछ, किमी भन्ने सहरमा जाँदैछ। ल सजिलो छ। ओके, थाम कोरोलीको नेउगा खात्तन गसल छान्नु भन्ने छ है। उस्तै कुरा के हो छान्नुहोस् भनेको छ, उस्तै कुरा छानौँ ल। छनौँ हाङ्गोके थुरवन हुभुत, म कोरियामा आइसकेपछि, कोरियामा आइसकेपछि अनि खेसोक इन्छने हिँड्नन्, लगातार चाहिँ इन्छन भन्ने सहरमा रहेको, इन्छन भन्ने ठाउँ है, खेसो लगातार रूपमा इन्छनमा रहेको खोङचाङेस कम्पनीमा चाहिँ इरहागो इसमिदा काम गरिरहेको छ है। इरादाबाट इरागो इसमिदा त्यहाँ रोकिएको छ, इरागो इसमिदा काम गरिरहेको छु भनेर भन्छ। छनन हाङको के थ्रवन हो, म कोरियामा आइसकेपछि अनि चाहिँ खेसोक लगातार रूपमा इन्छने इन्छनमा रहेको खोङचाङेस कारखानामा चाहिँ इराको इसमिदा काम गरेको छ। इन्छन भन्ने सहरमा रहेको कम्पनीमा काम गरेको छ। जुन बेला आएदेखि नै त्यहीँ काम गरिरहेछ। उरी खोङचाङेसनन् हाम्रो कम्पनीमा चाहिँ याकपिङ औषधिको बोतल, याक भने औषधि, बेङ भने बोतल, औषधिका बोतल ग्वार, सुलबेङ्गल खातन एराकाजी रक्सीका बोतल आदि जस्ता, रक्सीका बोतल आदि जस्ता एराकाजी विभिन्न प्रकारको युरी बेङ्गल मान्दुम्निदा सिसाका बोतल बनाइन्छ अरे, सिसाका बोतलहरू बनाइन्छन्। मेरो कम्पनीमा के अरे रक्सीका बोतलहरू, औषधिका बोतल जस्ता विभिन्न प्रकारका बोतलहरू बनाइन्छन्। छे छिनगो मेरो साथी पनि छवा खातुन म जस्तै, मेरो जस्तै भनेको मेरो जस्तै हो त सेम कम्पनी, मेरो जस्तै हो त सेम खङचाङेस काम कम्पनीमा इरानुन्दे काम गरिरहेको छ तर पनि, काम गरिरहेको छ तर पनि इबन्दारे सेम समयमा मेरो समयमा काम गरिरहेको छ तर पनि इबन्दारे यो महिनामा उरिनोन हामी चाहिँ खन्मु सिँगान सहरो थाल्लाछ। अनि कामको समय, काम गर्ने समय चाहिँ एकअर्कासँग चाहिँ फरक भएर, थारोदाबाट थाल्लाछ फरक भएर मान्नाल सुगाप सुनिँदा भेट्न सकिरहेको छैनौँ। एउटै कम्पनीमा छौँ दुईजना, एउटै कम्पनीमा म र मेरो साथी एउटै कम्पनीमा छ, तर काम गर्ने समय चाहिँ फरक भएर, उसको समय र मेरो समय फरक भएर चाहिँ के गरिरहेछौँ त, हामीसँग भेटघाट भइरहेको छैन, भेटघाट गर्न सकिरहेका छैनौँ। 없었습니다. भेटघाट गर्न सकिरहेका छैनौँ। 저는 म चाहिँ 아침 7시부터 오후 3시까지 म बिहानको चाहिँ 7 बजेदेखि साँझको 3 बजेसम्म 일하고 काम गर्छु र म चाहिँ बिहानै काम गर्दो रहेछ बिचरा, 7 बजेदेखि 3 बजेसम्म काम गर्दछौँ र छे छिनको मेरो साथी, छे छिनको मेरो साथी चाहिँ ओहो उनको काम सकियो, यसको काम आयो। ओहो सेसीबुथ दिउँसोको 3 बजेबाट फाम रातको एलसी काजी रातको 10 बजेसम्म इरेसमिँदा काम गर्छ भनेको टाइम चाहिँ दुइटैको के रहेछ फरक आइदियो कि यो महिना अगाडिदेखि चाहिँ अगाडि त सेम थियो अरे, एउटैमा चाहिँ एउटै समयमा काम गर्थ्यो, अहिले फरक छ। सजिलो छ यो क्वेसन। 1번 이 사람은 이번 달에 친구와 월급이 달랐습니다. यो मानिसको यो पटकमा यो महिनामा साथीसँग तलब फरक आउँछ, फरक पायो भन्छ, फरक पायो भन्छ। त साथी र मेरो तलब, यो मेरो तलब र मेरो साथीको तलब फरक फरक आयो भन्छ। फरक फरक भर्खर काम गर्न लागेका हुन्, फरक फरक पायो होइन, अथवा थाल्ला सुन्दा फरक हुन्छ, फरक भएको थियो भन्छ। तलबै फरक भएको थियो, अहिले कसरी थाहा भयो त तलबै फरक भयो भने? अहिले भर्खरै त अलग अलग काम समयमा फरक फरकमा काम गर्दैछ, तलब फरक भएको कुरा छैन, समय फरक भएको कुरा मात्रै छ। समय फरक भएको भएको भए मिल्थ्यो। यी सारामन यो मान्छे चाहिँ इबन धारे यो महिनामा छिनको वा साथीसँग ओल्खोबी तलब चाहिँ थल्ला सुनिँदा, थारोदाबाट थल्ला सुनिँदा तलब फरक छ भन्छ, फरक भएको थियो भन्छ। नो यी सारामे यो मानिसको इबन धारे यो महिनामा छुगान खेउदेरो डे ड्युटीको रूपमा, छुगान भने के हो त डे, यागान भने के हो नाइट, यागान नाइट ड्युटी, अनि छुगान डे ड्युटी, यागानको छुगान है। ए नाइट ड्युटी छ, डे ड्युटी छ भने त नाइट ड्युटी छ भने त नाइट सिफ्ट छ, डे सिफ्ट छ भन्छ नि त। यागान खेउदेरो भनेको नाइट सिफ्टको रूपमा, खेउदे भनेको के हो त, खेउदे भनेको चेन्ज, एक्सचेन्ज। डे सिफ्टको रूपमा चाहिँ इरेसुनिँदा काम गर्छ भन्छ। हो, यो मान्छे डे सिफ्टमा काम गर्दैछ। डे सिफ्टमा काम गर्छ भनेको मतलब यहाँ हेर्नुहोस्, बिहान 7 बजेदेखि दिउँसोको 3 बजेसम्म डे सिफ्ट हो कि होइन? हो, डे सिफ्टमा काम गर्दैछ हो त। ओके, 3 नम्बर 이 사람의 친구는 다른 직장에서 일하고 있습니다. यो मान्छेको साथी अर्को कम्पनीमा काम गर्दैछ भन्छ, यही कम्पनीमा छन् तर समय मात्र यिनीहरूको फरक छ है। अनि 이 사람은 유리병을 포장하는 공장에서 일합니다. यो मान्छे चाहिँ के अरे यो सिसाको बोतल प्याक गर्ने कम्पनीमा काम गर्दैछ भन्छ। प्याक गर्ने कम्पनीमा होइन, बनाउने कम्पनीमा हो। सिसाको बोतल प्याक गर्नु फरक काम हो, बनाउनु फरक काम हो, नयाँ बोतल बनाउनु। सिसाको बोतल बनाउने कम्पनीमा गएको छु म। हरियो प्लास्टिक, के अरे हरियो सिसा, रातो सिसा, कालो सिसा, विभिन्न किसिमका सिसाहरू हुन्छन्। त्यो सिसालाई चाहिँ के गरिन्छ, विभिन्न गिट्टीको रूपमा चाहिँ विभिन्न चाहिँ त्यो धोइने पखालिने युजेस भन्छ। जस्तो भन चाहिँ सोचुका बोतलहरू खायो, बियरका बोतल खायो, त्यसपछि त त्यो त फालिन्छन्, त्यो त खाली भाँडो भयो। त्यसपछि कहाँ जान्छ, त्यो त फेरि कम्पनीमा जान्छन्। कम्पनीमा के भन्छ, पेलिन्छ, तिनीहरूको धुलो के अरे चाहिँ गिट्टी जस्तो बनाउँछ, यत्र यत्र चाहिँ चिप्टाहरू बनाउँछ, त्यसलाई चाहिँ पखालिन्छ, त्यहाँ प्रशोधन हुन्छ, फेरि चाहिँ प्रशोधन गरेर नयाँ चाहिँ बनाउने गरिन्छ, नयाँ बोतल बनाउने गरिन्छ। हाम्रो जस्तो त्यो धोएर पखालेर त्यसमै होइन, यस्तो पनि यहाँ कम्पनीहरू छन् नेपालमा चाहिँ, धोएर मात्रै गर्ने कम्पनीहरू पनि छन्। धोएर गर्दा पनि हुन्छ, तर त्यहाँ त्यसरी चाहिँ होइन, उनीहरूले पुरा चाहिँ त्यसलाई चाहिँ पिसिएर त्यसको चाहिँ अर्को चाहिँ टेम्परेचर हालेर सङ्घ्याङ गरेर नयाँ बनाउने हो क्या। ल, अनि हामी 19मा जान्छौँ। 19मा हेरौँ, थाङकोरोलीको मोसे थिया कोरिन्जी खोरोसिस्यो। यो तलको चाहिँ हरफ के को बारेमा हो भनिएको छ, हरफ छान्नुपर्ने छ है त। अब फोगान फाम्प भनेको छ, फोगान भनेको भण्डारण गर्ने तरिका, भण्डारण तरिका हो। अनि यता चाहिँ छेबी फाङफप भनेको छ, उत्पादन तरिका। छेबी आता भनेको के हो त, उत्पादन, उत्पादनको तरिका, पद्धति छेबी गर्नु। अनि सोही साङ भनेको होसियारीको विषयवस्तु, होसियारीका विषय। अनि चाहिँ छाकप सिसी भनेको कामको निर्देशन, कामको निर्देशन भन्छ। अब के को बारेमा हरफ हो, यसलाई चाहिँ हामीले चारवटा कुराहरू चाहिँ मोसे थियान गएको छ, एउटा करिन्जी है।
ताल्गिरुल ताल्तेन, ताल्गी टिप्ने बेला, स्ट्रबेरी टिप्ने बेलामा, स्ट्रबेरी ताल्दा तादा भने टिप्नु, स्ट्रबेरी टिप्ने बेलामा चाहिँ थान्दान हाको कडा रूपले, कडा खालको, कडा टाइट, कडा खालको है, एकदम गाढा पनि भन्न सकिन्छ, कडा सेक्खा कडा खालको र सेखारी, सेखाल भनेको चाहिँ रङ, फाछाक फान्चाक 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 फित्नानन् भनेको छ। अनि रङ चाहिँ गाढा गाढा खाले, गाढा गाढा भनेको चाहिँ अनि अलिअलि चाहिँ हाम्रो चाहिँ फाचाक फाचाक भनेपछि तपाईँको रातो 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 टाइपको के, अनि त्यसमा पाके पाकेको जस्तो देखिने रङ, त्यसलाई चाहिँ फान्चाक फान्चाक फिन्निना, फित्ताबाट फिन्निना पाकेको। गसल कुरालाई चाहिँ खुल्लासा छानेर, त्यो कुरालाई छानेर है, अलिअलि पाकेको गलेको जस्तो के अरे चाहिँ उसलाई चाहिँ पाकेको लगभग चाहिँ पुरै बनेको भनौँ न, यसलाई चाहिँ के भने रङहरू पुरा बनेको र फान्चाक फान्चाक अलि आधा आधा टाइपको अथवा त्यस्तो चाहिँ गाढा गाढा खालको चाहिँ फित्ताबाट फिन्नादा फिन्नानन्, त्यसलाई चाहिँ पुरा बनाउनु है, पुरा भएको अथवा चाहिँ पुरै चाहिँ पाकिसकेको भनौँ न। गसल कुरालाई चाहिँ खुल्लासा छाने, खुरुदाबाट खुल्लासा छानेर अनि ताम्निदा टिपिन्छ अरे, तादाबाट ताम्निदा टिपिन्छ खरिको। अनि ताल्गी स्ट्रबेरीमा साङसका नाची आन्तरोग चोटपटक नलाने गरेर घाउ, तर टिप्दाखेरि पनि ध्यान दिनुपर्छ नि त, टिप्दाखेरि पेचक्क समातेर टिपेर भने त त्यो त ताल्गी त बिग्रियो हो। त्यसलाई साङसका नाची आन्तरोग भनेको घाउ चोटपटक नलान दिने गरी, दोहोरो गरामा नने गरी, जी आन्तरोग नेगेटिभ हो, नदिने गरेर सोसिमी हामीले होसियार हुनुपर्दछ, होसियार भन्नुपर्दछ, होसियार हुनुपर्दछ। ताल्गिरुल तान होइएनन्, ताल्गी टिपिसकेपछि स्ट्रबेरी टिपिसकेपछि तादाबाट तान होइएनन्, नउन होइए पछिमा चाहिँ खनगत ग्वा छाकन गसल, ठुलो चिज र ठुलो दाना र सानो दाना अथवा ठुलो ताल्गी र सानो ताल्गी, ठुलो ताल्गी ठुलो भएको स्ट्रबेरी सानो स्ट्रबेरीलाई चाहिँ सनबेल यसो छुट्याएर, सनबेला के हो त छुट्याएर, छुट्याएर अलग अलग पारेर चाहिँ तारो अलग्गै थामाया हाम्निँदा छुट्टा छुट्टै राख्नुपर्छ, छुट्याएर छुट्टा छुट्टै राख्नुपर्छ, तारो थामाया यो अलग अलग राख्नुपर्छ, तारो छुट्टै थामाया यो राख्नुपर्दछ। ठुलो बाक्समा चाहिँ ठुलो दाना ठुलो बाक्समा एउटा बाक्समा, सानो दाना सानो बाक्समा अर्को बाक्समा राख्नु पर्ला नि त भनेर भनेछ। अब के हो त यो फोगान फाङफो भनेको भण्डारण गर्ने तरिका हो? होइन, भण्डारण गर्ने तरिका। छेबे फाङफो त उत्पादन गर्ने तरिका हो त? होइन। अनि के हो त छुई साहाङ, होसियारी विषय वस्तुहरू, होसियारी हुने कुराहरू हुन् यो। होसियार कसरी हुने? स्ट्रबेरी टिप्दाखेरि पाकेको टिप्ने, काँचो नटिप्ने, अनि चाहिँ ठुलो दाना चाहिँ टिप्दाखेरि चाहिँ सानो पाकेको दाना टिप्दाखेरि जोरले नटिप्ने, जोरले चाहिँ के अरे त्यो जोरले साङ्स घाउ नलाग्ने गरी गर्ने, यस्ता कुरा भनेको चाहिँ होसियार हुने कुराहरू चाहिँ यहाँ दिएका छन्। छुट्याउने कुरा ठुलो दानालाई अर्कोमा, सानो दानालाई अर्कोमा, यसरी चाहिँ कडा ठापको खालको रङहरू अनि यस्तालाई चाहिँ टिप्नुपर्छ, यस्तो गर्नुपर्छ भने होसियारीका विषयवस्तु हुन्। अनि छागप सिसी भनेको कामको निर्देशन, ए यो काम गर भनेको छ त यहाँ त भन्नलाई होइन, त्यसो निर्देशन गरेको केही पनि छैन, खालि जानकारी मात्रै गरेको छ। ओके, हामी चाहिँ यो दुईटा क्वेसन, यो चाहिँ तलपट्टिको छ, यो चाहिँ ओ भएको आएको हो। थाम सलमेङ्गे मानुन था औइरो खोलसिसियो खिलको प्योचोक हाते, प्योचोक भनेको तिखो है, खिलको भनेको लामो र तिखो, लामो र तिखो। अनि सोही फुसे भनेको चाहिँ सोही भनेको फलामको चाहिँ टाँसिएको, खाउन्दे बिच भागमा सेन्टरमा खिन नामो लामो काठ। छारो भनेको चाहिँ बिड, छारो भनेको बिड, बिड भएको है, बिड भएको। फाकुन भनेको चाहिँ के हो त गाडिएको, बिच भागमा चाहिँ गाडिएको। अनि छुरो पराएरोमा थान्दान हान ताङुल फानन्दे, कडा खालको जमिन खन्ने बेलामा सुन प्रयोग गर्ने नुङखीको इम्निदा कृषि औजार हो, नुङखीको इम्निदा कृषि औजार हो। बिचमा के भन्छ भने लामो पनि छ त्यो, अनि चाहिँ के छ त खिल्दा भनेको लामो, प्योचोक भनेको तिखो पनि छ अरे, तिखो, तिखो भनेको प्योजोक हादा, प्योजोक भनेको चाहिँ तिखो, प्योजोक हादा तिखो हुनु, तिखो र फलाम चाहिँ टाँसिएको छ दुई भागमा, फलाम टाँसिएको छ। खाउँदै सेन्टरमा, सेन्टर बिचबाटमा सेन्टरमा के छ त लामो राई रुखको भिड चाहिँ रुखको चाहिँ बिजारो भन्छ नि त, अब भिड भन्छौँ नि हामी हालिदिएको भिड। भिड चाहिँ फाकुन भनेको चाहिँ गाडिएको। छुरो प्राय रूपमा चाहिँ के भन्छ, कडा खालको जमिन खन्ने बेलामा प्रयोग हुने चाहिँ कृषि औजार हो भन्छ। कृषिको सामग्री रूपमा पनि यसलाई प्रयोग गर्न सकिन्छ भने खोखङे गैँती हो है, गैँती हो। यो कोदालो, कोदाली हो होइन। अरे साप भनेको बेल्चा, बेल्चा होइन। अनि प्रयोग त हुन्छ थोजर भनेको डोजर, थोजर भनेको डोजर पनि होइन है। बिचमा सेन्टरमा चाहिँ हुँदैन नि त, अरूको सेन्टरमा हुन्छ र खोखोइङकोमा त सेन्टरमा हुन्छ के। अरे कहिलेकाहीँ चाहिँ यो कृषि काममा चाहिँ कडा खालको जमिनमा चाहिँ खन्नु पर्यो त्यस्तो टाइपको, अनि कृषि औजारको रूपमा पनि प्रयोग गर्नको लागि यसलाई पाइन्छ है। यो चाहिँ कोदालीले चाहिँ खास गरेर के भन्छ, खेदा हुन्छ। सापले फाइदा त लाग्छ लाग्न त, तर चाहिँ यो चाहिँ कृषिमा पनि प्रयोग हुन्छ, नहुने होइन। साप चाहिँ मोसुङ सापहरू प्रयोग हुन्छन् है। ल इरके एगी काजिन माछिके सुनिदा खमसामिदा।